भनौँ न हाम्रो है सभा यहाँनिर राख्नुको औचित्य चाहिँ के हो भने अब हाम्रो अध्यक्ष होइन, त्यस्तो नभनौँ होइन, उहाँले सुझाव दिनुभएको चाहिँ के छ भने प्रत्येक यसरी समष्टिको शाखा प्रशाखातिर है तपाईँ धेरै मान्छे होस् या नहोस् मिटिङ गर्नुहोस्, अनि त्यसमा एकजनाले छोटकरीमा भने कि अहिले छ अरू हार्छ र यसमा कुनै ठुलो कुरो छैन र भोलि सानो कुरो छैन र अब भन्नुभयो गुजारा चल्छ, हाम्रो जाति निर्धक्क हुन्छ भन्ने हौ, त्यस्तो खालको प्रेसर दिएको दिएकै छ। दिल्लीमा प्रेसर दिने काम, दिल्लीमा बुझाउने र सम्झाउने काम हुनु कसरी हुन्छ भनेदेखि चाहिँ यसरी चाहिँ के हुन्छ भने हाम्रो अध्यक्षलाई के हुन्छ टेवा पुग्छ त्यहाँ माथि दिल्लीमा जुन प्रकारले कसैले प्रेसर दिँदैछ अब के हुन्छ, अब कतिवटा।
त्यस्तो छैन त नि।
जसमा चाहिँ अचम्मै गएको छ।
यो पहिला इन्ट्री भोटमा त मुद्दाहरूको।
नमस्कार, जय गोर्खा। विशेष र आज गोरखा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटीका सदस्यहरू लिएर हामी एउटा सांगठनिक सभा बस्यौँ र उक्त सांगठनिक सभा भालुटार बस्तीमा आएर बस्यौँ। र विशेष अहिले अब सबैतिर राजनीति पार्टीहरू चुनावको आगरमा गएर चुनावको प्रचार प्रसार गर्दैछ तर गोर्खा राष्ट्रिय मुक्ति चाहिँ विशेष गरेर आफ्नो मुद्दाप्रति अगाडि आएर मुद्दालाई कसरी फत्ते गराउने भन्ने सोच लागेर हामी अगाडि बढिरहेको छौँ। अझै पनि हामीले चुनावलाई त्यति अगाडि आएर चुनावलाई प्रायोरिटी दिएको छैनौँ र विशेष सबैभन्दा पहिला चाहिँ हाम्रो पहाडको गोर्खा जाति र पहाडको माटोको सुरक्षा गर्नकै निम्ति हामी अगाडि बढिरहेका छौँ र हाम्रा अध्यक्ष पनि श्रीमान मोहन घिसिङज्यू अहिले पनि मुद्दाकै निम्ति अगाडि बढिरहेका छौँ र त्यही विषयहरू लिएर आज हामी सबै सोनादा टाउन कमिटीका सदस्यहरू लिएर यहाँ हाम्रो साङ्गठनिक सभामा त्यही कुराहरू लिएर धेरै चर्चा परिचर्चाहरू भयो। र विशेष यहाँ के छ भने हाम्रो मेन मुद्दा चाहिँ र गोर्खा राष्ट्रिय मुक्तिको मोर्चाको मुद्दा चाहिँ के छ भने हामीले जसरी भए पनि यस पहाडलाई सुरक्षित बनाउनु छ र जातिलाई पनि सुरक्षित बनाउनु छ। त्यसैले गर्दा हामीले भनिरहेका छौँ अगाडिदेखि नै जिटिए जस्तो असंवैधानिक व्यवस्थालाई हटाएर यहाँ एउटा जातिको सुरक्षा कवच, माटोको सुरक्षा कवच भएको व्यवस्था ल्याउनुपर्छ भन्ने हाम्रो भनाइ छ। र हामी बीजेपीलाई पनि यही आह्वान गर्छौँ, तपाईँहरू पहिला सर्वप्रथम आएर गोर्खाको यो धेरै वर्ष अगाडिदेखिको समस्याहरूलाई समाधान गरिदिनु भयो भने हामी पनि तपाईँहरूलाई खुल्ला रूपले समर्थन गरेर अगाडि आउन सक्छौँ। र यहाँ अब सबै पार्टीहरू जिटिए जिटिए भनेर कुदिरहेको छ होइन, अब सबले आफ्नो आफ्नो क्यान्डिडेटहरू दिइसकेको छ, तर पनि हामीलाई त्यसो चुनावमा त्यति साह्रो अगाडि आएर हामीले कुनै काम गरेका छैनौँ। र पनि चुनाव भनेको एउटा चुनौती हो र हुनसक्छ सेन्ट्रल गभर्मेन्ट या बीजेपी सरकारले, एनडिए सरकारले कुनै प्रकारको राम्रो व्यवस्था दियो भने हामी पनि अगाडि आएर चुनावमा भाग लिने र चुनावलाई कता के गर्नुपर्ने त्यो पछि सोचौँला। र अहिले चाहिँ सबैभन्दा सर्वप्रथम कुरा चाहिँ के छ भने पहाडमा जिटिएलाई चाहिँ हटाउनु पर्यो, जिटिएलाई हटाएर संवैधानिक व्यवस्था यहाँ आउनु पर्यो र संविधानलाई पनि बचाउनु पर्यो भन्ने हाम्रो टेक छ। यसोसले हामीले सबै जग्गातिर आफ्नो आफ्नो बुथ कमिटीहरू गठन चाहिँ गर्दैछौँ, किनभने यो एउटा पार्टीको राजनीतिक पार्टीको अगाडि आएर चुनावमा भाग लिनुपर्ने अवस्था आयो भने हामी त्यति बेलाको लागि रेडी बस्छौँ र घरिघरि 50पल्ट हामी भन्छौँ, जबसम्म यो जिटिए रहन्छ, जबसम्म यो जिटिएलाई तानातान कोसाखोस गरिबस्छ तबसम्म हाम्रो जातिको केही उन्मुक्ति हुनेवाला छैन। र हामी सबैलाई पहाडका समस्त गोर्खा जातिलाई हामी आह्वान गर्छौँ, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा सोनादा टाउन कमिटी तपाईँहरूलाई सबैलाई आह्वान गर्छौँ र सर्वप्रथम हामी जातिको निम्ति केही अगाडि आएर गरौँ, त्यस पछाडि मात्रै पार्टी गरौँ। सबैभन्दा पहिला जातिलाई सुरक्षा गरौँ, माटोलाई सुरक्षित गरौँ, त्यसपछि मात्रै हामी आएर पार्टीबाजी गरौँ भन्ने हाम्रो सोच छ। र त्यसले गर्दाखेरि हामी सोनादा टाउन कमिटी सम्पूर्ण पहाडका जनता आफ्नो जातिहरूलाई यही मुद्दाप्रति अगाडि आएर हामीहरूलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामी अपिल गर्छौँ। धन्यवाद।